जनताद्वारा चुनेका प्रतिनिधिहरू हुन् वा राज्यको बागडोर सम्हालेका पुराना राजनीतिक हस्तीहरू, यी सबै कानूनको बरखिलाफमै छन्। तर अफसोस, सत्ता र शक्तिको छत्रछायामा रहेका व्यक्ति कानूनभन्दा कति माथि हुन्छन् भन्ने दृष्टान्त कोशीका पूर्वमन्त्री लीलावल्लभ अधिकारी प्रकरणबाट फेरि प्रदर्शित भएको छ। आफू मन्त्री रहेको मन्त्रालयका नाममा नक्कली परिचय पत्र जारी गरेर आफै नक्कली कार्यालय प्रमुख बनेर मानव तस्करी गरेको प्रकरणमा पक्राउ परेका अधिकारी सहित 12 जना विरुद्ध किर्ते र मानव तस्करीमा मुद्दा चलाउन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले भने अधिकारी बाहेक 11 जना विरुद्ध मुद्दा दायर गरी पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दियो। सरकारी वकिल कार्यालय काठमाडौँले यो प्रकरणमा जोडिएका 11 जना विरुद्ध मुद्दा चलाउने निर्णय गर्दा पूर्व मन्त्री अधिकारीले उन्मुक्ति पाएपछि सबैलाई बराबर मान्ने संविधानको मातहतमा रहेका कानून कार्यान्वयन गर्ने निकायले शक्तिको आडमा चालेको यो कदम विवादितका साथै पेचिलो बनेको छ। उनीसँगै जापानको राजधानी टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुगेका खोटाङका कोपिलास गढी गाउँपालिका 4 का जनक राई र रसुवा कालिका गाउँपालिका 5 का कञ्चन देवकोटासँग कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको नक्कली परिचय पत्र नै फेला परेको थियो। प्रहरीका अनुसार उक्त परिचय पत्र तत्कालीन मन्त्री अधिकारीकै सहमतिमा तयारी भएको थियो। तर सरकारी वकिल कार्यालयले भने उक्त परिचय पत्र तयार गर्न मन्त्री अधिकारीको कुनै भूमिका नरहेको दावी गरेको छ। यद्यपि अधिकारीकै मन्त्रालयको नाममा परिचय पत्र बन्नुले यसमा उनको समेत संलग्नता रहेको दावी प्रहरीको थियो। मन्त्री अधिकारीसँगै जनक, कञ्चन र खोटाङ ऐसेलु खर्का गाउँपालिका 2 का दावा शेर्पा गत 11 कार्तिकमा International Conference on Open Access to Culture 2024मा सहभागी हुन भनेर जापान उडेका थिए। तर जापान स्थित अध्यागमनले प्रवेश अनुमति नदिई डिपोर्ट गरिदिएपछि चारैजना 14 कार्तिकमा नेपाल फर्किएका थिए। मन्त्रीसँगै जनक, कञ्चन र दावालाई जापान लैजान पाण्डेले मुख्य भूमिका खेलेका थिए। चारैजनाको हवाई टिकट खरिद र होटल बुक उनैले गरेका थिए। यस प्रयोजनका लागि पाण्डेले जनक, कञ्चन र दावाबाट झन्डै 10 देखि 13 लाख रुपियाँ असुलेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। यसरी पैसा बुझाएर जानेहरूलाई समेत प्रहरीले थुनामा राखेर मुद्दा चलाउँदा मन्त्री पदको दुरुपयोग गरी मानव तस्करीमा संलग्न गिरोहलाई सघाउने अधिकारीलाई भने अदालती प्रक्रिया अगावै निर्दोष देखाएकाले उनीमाथि राज्यको अतिरिक्त संरक्षण प्रकट भएको छ। जुन व्यक्तिले जापानमा तोकेको कार्यक्रमसँग असम्बन्धित व्यक्तिलाई लैजाने प्रक्रियाको नेतृत्व गर्यो, उसलाई छाडेर अरूलाई मुद्दा चलाउँदा राज्यको निष्पक्ष व्यवहार झल्किँदैन, जुन कानुनी राज्यका लागि दुर्भाग्यपूर्ण परिस्थिति हो। यस्तै गतिविधिले कानुनी शासनप्रतिको विश्वास र भरोसालाई कमजोर बनाइरहेको छ।